कहानी 33 भाग 8। येशू नासरतमा। येशू पवित्र आत्माको शक्तिमा गालीलमा फर्कनुभयो र उहाँका विषयका कुरा वरपरका सबै ठाउँहरूमा फैलियो। उहाँले सभाघरमा शिक्षा दिन लाग्नुभयो र सबैले येशूको प्रशंसा गरे। येशू नासरतमा आउनुभयो, जहाँ उहाँ हुर्कनु भएको थियो। उहाँ आफ्नो आदत अनुसार विश्राम दिनमा सभाघरमा जानुभयो र पढ्नलाई उभिनुभयो। येशूलाई यशैया अगमवक्ताको पुस्तक दिइयो। उहाँले त्यो पुस्तक खोल्नुभयो र यो कुरो लेखिएको खण्ड निकाल्नुभयो। परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ र कैदीहरूलाई छुटकाराको घोषणा गर्न अनि अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। येशूले पुस्तक बन्द गर्नुभयो र एकजना सेवकलाई दिएर उहाँ बस्नुभयो। सभाघरमा भएका सबैको नजर येशूमाथि पर्यो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, आज धर्मशास्त्रको यो वचन तिमीहरूले सुन्दा सुन्दै पूरा भएको छ। सबैले उहाँको प्रशंसा गरे र उहाँको मुखबाट निस्केका कृपापूर्ण वचनमा छक्क परे र तिनीहरूले भने, यिनी योसेफका छोरा होइनन् र? उहाँले तिनीहरूलाई भन्नुभयो, निसन्देह तिमीहरूले मलाई यो उखान भन्नेछौ, ए वैद्य, आफूलाई निको पार। कफर्नहुममा तिमीले जे जति गर्यौ र भन्यौ हामीले सुनेका थियौँ, ती यहाँ आफ्नो सहरमा पनि गर। अनि येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कुनै पनि अगमवक्तालाई उनको आफ्नो देशमा स्वागत हुँदैन। यी कुरा सुनेर सभाघरमा भएका सबैजना धेरै रिसाए। तिनीहरू उठेर येशूलाई सहरबाट बाहिर निकालिकन जुन पहाडमा तिनीहरूको सहर बनाएको थियो त्यसैको टुप्पोमा लगेर येशूलाई तलतिर खसाल्दिन खोजे। तर येशू तिनीहरूका बीचबाट छिरेर निस्किजानुभयो।